नमस्ते। आज हामी 20औं शताब्दीको एउटा एकदमै रोचक धार्मिक ग्रन्थमा प्रस्तुत गरिएको तर्कलाई केलाउँदैछौँ। यो ग्रन्थले एउटा ठूलो प्रश्नको जवाफ दिन खोजेको छ। यदि ख्रीष्टको दोस्रो आगमन भयो भने त्यो कहाँ होला?
हो, यही प्रश्नले शताब्दीौंदेखि विश्वासुहरूको मनमा कौतूहलता जगाएको छ। हामीले हेर्न लागेको स्रोत ईश्वरीय सिद्धान्तको व्याख्याले यसको उत्तर एउटा क्रमबद्ध ईश्वरशास्त्रीय तर्क मार्फत दिने प्रयास गर्छ। यो तर्कले हामीलाई बाइबलको व्याख्यादेखि लिएर विश्व इतिहासको विश्लेषणसम्म लैजान्छ।
ल, अब यसमा गहिरिएर हेरौं। हाम्रो यात्राको नक्सा यस्तो छ। हामी सबैभन्दा पहिले छानिएको जातिको अवधारणालाई बुझ्नेछौँ। त्यसपछि बाइबलमा दिएको एउटा भौगोलिक संकेतलाई पछ्याउनेछौँ र किन कोरियालाई नै छानियो भन्ने विशेष तर्कहरू हेर्नेछौँ र अन्त्यमा भविष्यवाणी गरिएको भाग्यबारे चर्चा गर्नेछौँ।
ठिक छ, तर्कको पहिलो चरणले एउटा आधारभूत प्रश्नबाट सुरु गर्छ। फर्केर आउनुहुने ख्रीष्टलाई स्वागत गर्न छानिएका मानिसहरू आखिर को हुन् त? रमाइलो कुरा के छ भने यो पाठले इजरायल शब्दको हाम्रो परम्परागत बुझाइलाई नै चुनौती दिन्छ।
यो तर्कको सुरुवात येशूको दाखबारीको दृष्टान्तको एक विशेष व्याख्याबाट हुन्छ। यो पाठका अनुसार यो भनाई एउटा संकेत थियो। जब यहुदी अगुवाहरूले येशूलाई अस्वीकार गरे, तब परमेश्वरको काम पूरा गर्ने जुन मिसन थियो, त्यो एउटा नयाँ राष्ट्रलाई हस्तान्तरण गरियो भन्ने तर्क यहाँ प्रस्तुत गरिएको छ।
यो भिन्नतालाई अझ स्पष्ट पार्न पाठले इजरायलका दुईवटा अवधारणाहरू अगाडि सार्छ। पहिलो, वंशमा आधारित, अर्थात् याकूबका भौतिक सन्तानहरू। तर दोस्रो, र यो तर्कका लागि सबैभन्दा महत्त्वपूर्ण, त्यो हो विश्वासमा आधारित इजरायल, अर्थात् जो विश्वासद्वारा विजयी हुन्छन्। पाठअनुसार यो बाहिरी पहिचान भन्दा पनि भित्री आध्यात्मिक अवस्था हो।
भनेपछि निचोड के निस्क्यो भने परमेश्वरको योजनालाई अगाडि बढाउने जिम्मेवारी प्रारम्भिक क्रिस्चियनहरूमा सर्यो, जसलाई यो पाठले दोस्रो इजरायल भनेको छ। र यसको सिधा अर्थ के हो भने दोस्रो आगमनको स्थान अब इजरायलको त्यो ऐतिहासिक भूमिमा मात्र सीमित रहेन।
ठिक छ, यदि ऐतिहासिक इजरायल होइन भने अब कहाँ त, कहाँ हेर्ने होला? ल अब हेरौँ यो तर्क कसरी अगाडि बढ्छ। पाठले हामीलाई बाइबलको अन्तिम पुस्तक अर्थात् प्रकाशको पुस्तकतिर डोर्याउँछ।
यो पद नै यो तर्कको एउटा मुख्य आधार हो। उदाउँदो सूर्यबाट आइरहेको स्वर्गदूतको जुन चित्र छ, यसले एउटा विशेष भौगोलिक दिशालाई संकेत गर्छ भन्ने यो पाठको दावी छ।
ओहो, यो व्याख्या अनुसार यो वाक्यांश कुनै सांकेतिक कुरा होइन, यो शाब्दिक हो। यसले संसारभरका सम्भावित स्थानहरूलाई खुम्च्याएर सिधै पूर्वका राष्ट्रहरूमा सीमित गरिदिन्छ। यसरी अब खोजको दायरा पूर्वतर्फ केन्द्रित भएको छ।
अब हामी तर्कको सबैभन्दा मुख्य भागमा आइपुगेका छौँ। पूर्वका यति धेरै राष्ट्रहरूमध्ये आखिर कोरिया नै किन? यो खण्डले इतिहास, राजनीति र राष्ट्रिय चरित्रमा आधारित विभिन्न कारणहरू प्रस्तुत गर्छ।
यो तर्कले पहिले छिमेकी देशहरूलाई किन होइन भनेर बताउँछ, जस्तै 20औं शताब्दीको मध्यतिरको जापानलाई सूर्यदेवीको पूजा गर्ने र क्रिस्चियनहरूमाथि दमन गर्ने राष्ट्रको रूपमा अयोग्य देखाइएको छ। त्यस्तै चीनलाई साम्यवादको केन्द्र भएकोले अयोग्य ठहराइएको छ, जसलाई पाठले शैतानको पक्षसँग जोडेर हेर्छ। यसरी एक एक गर्दै हटाउँदा कोरिया एक्लो उम्मेद्वारको रूपमा बाँकी रहन्छ।
यहाँ एउटा नयाँ र महत्त्वपूर्ण अवधारणा आउँछ, तेस्रो इजरायल। जसरी पहिलो इजरायलले मोशालाई र दोस्रो इजरायलले येशूलाई पछ्यायो, त्यसै गरी तेस्रो इजरायल अर्थात् कोरियाली जनताले फर्केर आउनुहुने ख्रीष्टलाई साथ दिनेछन् र परमेश्वरको योजनाको अन्तिम अध्याय पूरा गर्नेछन् भन्ने यो पाठको तर्क छ।
यो पाठले राष्ट्रिय पीडालाई एउटा आवश्यक तयारीको रूपमा हेर्छ। यसले तर्क गर्छ कि जापानी औपनिवेशिक शासनमा कोरियाले भोगेको 40 वर्षको कठिनाई, इजिप्टमा इजरायलीहरूको दासता र रोमन साम्राज्यमा क्रिस्चियनहरूको दमन जस्तै परमेश्वरको योजनाको लागि एक आवश्यक क्षतिपूर्तिको अवधि थियो।
र यहाँनिर यो तर्कले कसरी भूराजनीतिक घटनाहरूलाई आफ्नो ईश्वरशास्त्रसँग जोड्छ भन्ने कुरा स्पष्ट हुन्छ। कोरियाको विभाजनलाई केवल एक राजनीतिक घटनाको रूपमा होइन, बरु असल र खराब, लोकतन्त्र र साम्यवाद वा परमेश्वर र शैतान बीचको विश्वव्यापी द्वन्द्वको भौतिक रूपमा प्रस्तुत गरिएको छ।
त्यसो भए कोरियाली जनतामा त्यस्तो के विशेष गुणहरू छन् त? यो पाठले केही कुराहरू औल्याउँछ।
जस्तै अरूलाई आक्रमण गर्नुभन्दा आक्रमण सहने उनीहरूको इतिहास, उनीहरूको अन्तर्निहित धार्मिक स्वभाव र वफादारी, पितृभक्ति जस्ता गुणहरूले उनीहरूलाई मसीहलाई स्वागत गर्नका लागि अद्वितीय रूपमा योग्य बनाउँछ भन्ने दावी गरिएको छ।
अब तर्कको अन्तिम तहमा आइपुगेका छौं, जहाँ स्थानीय भविष्यवाणीहरू र विश्व इतिहासको एउटा भव्य सिद्धान्तलाई समेटेर कोरियाको अद्वितीय भाग्यलाई अझ बलियो बनाउने प्रयास गरिएको छ।
यो पनि चाखलाग्दो छ कि यो तर्कले कोरियाकै पुरानो मसीही परम्परालाई पनि समावेश गर्छ। चोङदोर योङको भविष्यवाणीलाई कोरियामा ख्रिस्टको पुनरागमनको पूर्व संकेतको रूपमा हेरिन्छ, जसले गर्दा यो विचार बाहिरबाट आएको मात्र नभई कोरियाली संस्कृतिभित्रै गढेको छ भन्ने देखाइएको छ।
अब एउटा व्यापक ऐतिहासिक सिद्धान्तलाई हेरौँ। यो पाठले के तर्क गर्छ भने सभ्यताहरू भूमिमा एक ठाउँबाट अर्को ठाउँमा सरेका छन्, महाद्वीपबाट प्रायद्वीप र त्यसपछि द्वीप राष्ट्र हुँदै। र यो सिद्धान्त अनुसार ती सबै सभ्यताका ज्ञान र उपलब्धिहरू अब कोरियामा आएर फल दिने समय भएको छ।
भूमि जस्तै जलमार्गमा केन्द्रित सभ्यताहरूले पनि यस्तै प्रगति पछ्याएको देखाइएको छ। भूमध्य सागरबाट सुरु भएर एटलान्टिक हुँदै सभ्यताको केन्द्र प्रशान्त महासागरमा सरेको छ र त्यहाँ कोरिया एक महत्त्वपूर्ण राष्ट्रको रूपमा रहेको छ।
र अन्त्यमा जलवायुको आधारमा पनि तर्क प्रस्तुत गरिएको छ। इतिहासलाई ऋतुहरूको चक्र जस्तै हेरिएको छ। उष्णकटिबन्धीय सभ्यता गर्मी हो, चिसो क्षेत्रको सभ्यता जाडो। अब इतिहास शरद ऋतुमा प्रवेश गर्दैछ, जहाँ फल फल्छ र यो समशीतोष्ण क्षेत्रको सभ्यता कोरियामा हुनेछ भन्ने पाठको दावी छ।
अन्त्यमा यो पाठले यो पद उद्धृत गर्दै सुझाव दिन्छ कि यी गहिरो सत्यहरू ठूला ठूला स्थापित धार्मिक नेताहरूलाई होइन, बरु कोरियाका शुद्ध हृदय भएका विश्वासीहरूलाई प्रकट गरिँदैछ। यो येशूको समयको अवस्थासँग मिल्दोजुल्दो देखाइएको छ, जहाँ साधारण मानिसहरूले उहाँलाई चिने तर विज्ञहरूले चिनेनन्।
त्यसो भए हामी यो प्रस्तुति एउटा जवाफले होइन, बरु एउटा प्रश्नले अन्त्य गर्छौं। हामीले भर्खरै हेरेको यो तर्कले हामीलाई सोच्न बाध्य बनाउँछ। धर्मशास्त्र, ऐतिहासिक घटनाक्रम र भौगोलिक व्याख्याहरूलाई कसरी एकसाथ मिलाएर एउटा यस्तो विश्वदृष्टि निर्माण गरिन्छ जसले आफ्ना अनुयायीहरूलाई संसारमा उनीहरूको स्थान र उद्देश्यबारे एउटा शक्तिशाली कथा प्रदान गर्छ।